दर्शकवृन्द, तपाईँलाई हामी पुनः स्वागत गऱ्यौँ। हामी यतिखेर सुर्खेतको बुलबुले तालमा छौँ। तपाईँ धेरै सुन्नुभएको छ यो तालसँग सम्बन्धित रहेर विभिन्न खालका गीत सङ्गीत पनि तपाईँले सुन्नुभएको छ र यसको विशेषताको बारेमा पनि तपाईँले पढ्नुभयो होला, सुन्नुभयो होला। हामी आज प्रत्यक्ष यही स्थानमा उपस्थित भएका छौँ। बुलेटिन नेपालमा सहकर्मी दिनेश कुमार श्रेष्ठको साथमा म बाबुराम गैरी तपाईँलाई सुर्खेतको बुलबुले तालबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। विशेष गरी यो बुलबुले तालको विशेषताको बारेमा हामी आज कुरा गर्छौँ। यो निकै प्रसिद्ध स्थल, पर्यटकीय स्थल, यहाँ पर्यटन विकासको दृष्टिकोणबाट पनि बुलबुले ताल निकै प्रख्यात छ। यद्यपि तपाईँलाई ताल भन्ने बित्तिकै ठुलो क्षेत्रफलमा पानी फैलिएको ठाउँ हुनुपर्छ भन्ने लाग्न सक्छ, तर पनि त्यो नभए पनि यो सानो ताल भए पनि यसको विशेषता, यसको आफ्नै खालको विशेषता छ। हामी यो तालको विशेषताको बारेमा एकजना स्थानीय शिक्षकसँग कुराकानी गर्छौँ। यहाँका स्थानीय सामाजिक शिक्षक हामीसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई बुलेटिन नेपालमा।
नमस्कार।
यो बुलबुले तालको विशेषताको बारेमा हामीलाई बताइदिनुहोस् न।
यो मध्यपश्चिम विकास क्षेत्रको यो वीरेन्द्रनगर नगरपालिकामा अवस्थित छ। यो बुलबुले तालको चाहिँ नि विशेषतामा जहाँसम्म म यहाँका स्थानीय बुद्धिजीवीबाट मैले थाहा पाएअनुसार यसको मुख्य यो वीरेन्द्रनगर नगरभित्रमा पानीको अहिले पनि पानीको एकदमै अभाव छ। यसले गर्दाखेरि यो बुलबुले ताल मैले 2032 साल सानो छँदाखेरि नै देखिन सुनेको हो। यसको प्रादुर्भाव चाहिँ नि यो परापूर्वकालदेखि नै यो यस स्थानबाट तलबाट पानी चाहिँ नि आउने र यसको मुख्य विशेषता भनेको यहाँका स्थानीयवासीहरूलाई चाहिँ नि पानी खान योग्य पनि छ, यो नुहाउन पनि यहाँ अरू धारा पानीहरू नभएकोले, अरू चाहिँ नि विभिन्न आधुनिक किसिमका धाराहरू नभएकोले यसले मुख्य विशेषता भनेको यसले पानी खान र नुहाउन यहाँको विशेष वरि यो भ्यालीभित्रका धेरै मानिसहरूलाई लगभग 75% मानिसलाई यो बजार एरियालाई यसले ओगटेको छ। र अहिले आएर यसले चाहिँ नि नजिक झुप्रा यहाँ पानीको बन्न गइरहेको छ खानेपानी, र त्यो नबनुन्जेल यसले चाहिँ नि यहाँका चराचुरुङ्गीदेखि लिएर जीव जनावरदेखि लिएर गाईबस्तुदेखि लिएर विभिन्न चाहिँ नि मानव र चाहिँ नि पशु पन्छी सबैलाई चाहिँ यसले चाहिँ नि मुख्य विशेषता नै यसले पानीको चाहिँ नि को अभावलाई चाहिँ टार्ने काम गरेको छ।
अनि यो पानीको स्रोत चाहिँ के रहेछ, कहाँबाट आउँछ यहाँ पानी?
स्रोत अब मैले जानेसम्म, मैले सुनेसम्म जाने यसको यही जमिनको तलबाट यो कुन ठाउँबाट आएको छ यसैबाट चाहिँ नि उत्खनन भएर चाहिँ नि आइरहेको छ। यो दैनिक चाहिँ नि लगभग 25,000 लिटर पानी चाहिँ लगभग चाहिँ नि यहाँ चाहिँ नि खपत चाहिँ नि हुन्छ यसमा चाहिँ।
त्यो पानी फेरि आफै रिकभर भइरहेको छ।
रिकभर भइरहेको छ,
भनेपछि यो बुलबुले ताल भनेको तलबाट बुलबुल पानी निस्केर बुलबुले ताल भयो।
त्यही हो। तलबाट चाहिँ पानी निस्किएर अब अहिले मैले जानेअनुसार मैले पढेको विषयमा सामाजिक विषयमा पनि कुनै ठाउँमा लेखिया छ, यो तलबाट नै आफै चाहिँ यो पानीको मूल चाहिँ नि आउने स्रोत भनेकै तलबाट आएको पानी हो यो।
अनि यहाँ चाहिँ यो पर्यटनको क्षेत्रमा भनौँ न, यो निकै राम्रोसँग त्यो प्रवेशद्वारदेखि नै राम्रोसँग सिँगारिएको पनि छ। पर्यटन विकासमा यसले यहाँको क्षेत्रलाई कतिको टेवा पुर्याएको छ?
एकदम राम्रो। यो राजा वीरेन्द्र सरकारबाट चाहिँ नि यो 2034 सालतिर जस्तो लाग्छ मलाई, र यो वीरेन्द्रनगर उहाँकै नामबाट चाहिँ नि यो स्थापना भएको हो। र वीरेन्द्रनगरको चाहिँ नि जति पनि जमिन जग्गाहरू छ यहाँ क्षेत्रीय कार्यालयहरू चाहिँ नि विभिन्न सरकारी निकायका चाहिँ नि जनतासँग प्रत्यक्ष सरोकार राख्ने चाहिँ नि क्षेत्रीय कार्यालयहरू चाहिँ नि वीरेन्द्रनगरमै विभिन्न जमिनहरू, भौतिक संरचनाहरू अनि यसका चाहिँ नि विभिन्न यो नजिक चाहिँ नि एउटा काँक्रे बिहार छ, त्यहाँ पर्यटक हाम्रो चाहिँ धार्मिक स्थल छ, त्यो चाहिँ नि मन्दिर छ त्यहाँ एउटा चाहिँ नि, र देउती बजै यो कर्णाली अञ्चलको चाहिँ नि मैले सुनेअनुसार यो सांस्कृतिक उसमा चाहिँ देवी एउटा चाहिँ नि एकदम शक्तिको नेपालका चाहिँ नि प्रमुख चाहिँ नि देवी देवतामध्ये एउटा देउती बजै चाहिँ नि प्रमुख चाहिँ नि छ। यसमा ठुलो आस्था र भक्तजनहरूको चाहिँ ठुलो भिड लाग्ने गर्छ। र यसमा पर्यटन स्थलको कुरा गर्ने हो भने मध्यपश्चिम विकास क्षेत्रको चाहिँ नि यो वीरेन्द्रनगरमा यो नजिक चाहिँ नि यो कर्णाली अञ्चलको रारा मुगु जुम्ला जाने बाटो पनि यही भएको भएर यो एकदम यो पर्यटन स्थल नै छ।
अन्त्यमा तपाईँको परिचय दिनुहोस् हामीलाई।
मेरो नाम सुमन सिंह बस्नेत, म यहाँ लगभग स्थानीय त नभनौँ, म नजिक यहाँ चाहिँ 24-25 वर्षदेखिबाट नजिक आउने जाने छु। मेरो घर चाहिँ नि नेपालगञ्ज बाँके, ज्ञानोदय उच्च माध्यमिकमा पढाउँछु।
धन्यवाद यहाँलाई। दर्शकवृन्द, हामी बुटवलदेखि यस्तै पर्यटकीय स्थल, यस्तै रोमाञ्चक स्थल सँगसँगै यो आउँदै गरेको दोस्रो जुन स्थानीय निकायको निर्वाचनलाई पनि लक्षित गरी हाम्रो बुलेटिन नेपालको यो अभियान अन्तर्गत हामी यहाँ आएका छौँ।
यस्तै यस्तै के के भिड भयो।
अन्य स्थानबाट पुनः हामीले यसरी प्रत्यक्ष प्रसारण तपाईँमाझ राख्नेछौँ। अहिलेलाई भने क्यामेरामा दिनेश कुमार श्रेष्ठसँगै म बाबुराम गैरे बिदा हुन्छु। नमस्कार।